आमा तपाईँले सन्चो हुनुहुन्न, बाबु मलाई दिनु म बोक्छु भनेर म 2 मिनट अगाडि बाबु हातमा लिएर भाग्यो। केही मिनटपछि यस्तो ठुलो घटना भयो। बाबा मम्मीहरू सेफमा हुनुहुन्छ होला भनेर ठान्यो। रातभरिदेखि बिहानसम्म कल गऱ्यो, केही सम्पर्कै भएन। बेलुकासम्म सम्पर्क भएन भन्ने खबर थियो। बिहानदेखि स्विच अफ भयो। बिहानको 6-7 बजिसक्यो। बाबा मम्मीले कन्ट्याक्ट गर्छ गर्दैन, गर्छ गर्दैन। त्यहाँदेखि यता आयो, बाबा मम्मी त हुनुहुन्न रहेछ, कोही पनि छैन हाम्रो पनि थाहा भयो। म टुक्रो भयो, मलाई होस गर्ने मान्छे भएन,
नरो नानो, नरो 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 नानो नरो, हेत्तेरिका नरो ओ नरो नरो।
म माथि कसैको हात भएन, मलाई एक्लै छोडेर जानुभयो।
दर्शकवृन्द, यो पीडा, यो वेदना, यो दृश्य कसरी भनौँ, म कसरी व्यक्त गरौँ तपाईसँग? यो बहिनीका शब्दहरू, यी बहिनीले बोलिरहेकी यो सानी बहिनी छिन्, भर्खर मात्रै 16-17 वर्ष पुग्न लागेकी छिन्, तर यो दृश्य जुन बहिनीका भनेका कुराहरू सुन्दा मैले केही कुरा मेरो शब्द मन, मेरो मानस पटल नै पुरै निष्क्रिय भएको छ, कुनै शब्दहरू फुरिरहेका छैनन्। बहिनीको बारेमा म के भनौँ?
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
उहाँहरूलाई यो घाँस पनि लगेर दिउँ भन्ने हिसाबले तपाईँहरूले यहाँ छरपष्ट यो राहत सामग्री पनि देख्नु भएको छ।
अहिले अब त्यहाँका परिवारहरू जो धेरै विस्थापित हुनुभएको छ, उहाँहरू कोही आफन्तको घरमा, कोही कसको घरमा, कोही गाउँघरकै अरूको घरमा, छिमेकीको घरमा मिलाएर बसिरहनु भएको छ।
हजुर हजुर, हो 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 हो, हजुर
उहाँहरूको सबै नामाकरण भइसकेको छ, उहाँहरूको सबै पहिचान खुलिसकेको छ र तपाईँहरूले टिकट गरेर उहाँहरूलाई सामग्री वितरण गर्दै हुनुहुन्छ कि कसरी गर्दै हुनुहुन्छ?
हजुर हजुर। हामीले यो पहिचान चाहिँ सबै भइसकेको छ। जुन बस्ती त्यो स्पटमा त्यो याल्मो खोला आएर जुन विभत्स हत्या के अरे त्यो बेपत्ता भएको परिवार छ, तपाईँले देख्नु भएको छ, त्यो बस्ती पुरै विस्थापित छ। त्यहाँ चाहिँ 37 घर परिवार विस्थापित छ, जसलाई चाहिँ अहिले अन्त लगेर व्यवस्थापन गर्नुपर्ने स्थिति छ। हामीले त्यो दिन आज 2 दिन भयो, त्यो दिन पनि हामी त्यहाँ निरन्तर उहाँहरूलाई व्यवस्थापन गर्नको लागि हामी लागि परिरहँदाखेरि उहाँहरू तत्कालको लागि चाहिँ वरपर आसपासका, किनभने गाउँतिरबाट झर्नुभएको, गाउँमा नि उहाँहरूको केही वासस्थानहरू भएको हुनाले आफन्तको वरपरकोमा नै उहाँ बस्नु भएको छ। त्यति नभएर अब चाहिँ होइन, सामूहिक रूपमा व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामीले तुरुन्तै राहत लानुको लागि मैले अघि पनि भनिसकेँ, यहाँको भौगोलिक स्थिति एकदमै तपाईँहरूले देखिसक्नु भएको छ। त्यो भएको कारणले हामीलाई धेरै कठिनाइ छ त्यहाँ पुर्याउनको लागि पनि। त्यही भएको कारणले आज चाहिँ हिजो र आजदेखि चाहिँ हामीले केही सामग्रीहरू पुर्याएर अब सामूहिक रूपमा चाहिँ अहिले तत्काललाई चाहिँ समूहमा राखेर उहाँहरूलाई उद्धार गर्ने, खानपानको व्यवस्था गर्ने, उहाँहरूलाई त्यहाँ घाँसबासको व्यवस्था गर्नको तर्फ चाहिँ हामी अहिले लागिरहेको छौँ।
खानपानको व्यवस्था अहिले उनीहरूको उद्धारका लागि चाहिँ तपाईँहरूले के के खटाउनु भएको छ? आर्मीहरू कति बोलाउनु भएको छ, प्रहरीहरू कति बोलाउनु भएको छ, के के गरिरहनु भएको छ?
उद्धारको लागि तपाईँहरूले देखिसक्नु भएको छ, त्यहाँ स्काभेटरहरू सञ्चालन गरिएको छ र केन्द्रको प्रहरी हेडक्वार्टरबाट 30 जनाको टोली, प्राविधिक टोलीहरू आउनुभएको छ। त्यसै गरी यहाँको यहीँ पारिपट्टि हाम्रो जलेटार ब्यारेक छ, त्यहाँबाट त्यहाँको टोली पनि त्यहाँ खटाइएको छ र सशस्त्र प्रहरीको टोली, जिल्लाको सशस्त्र प्रहरीको टोली पनि खटाएको छ। त्यसै गरी के अरे नेपाल प्रहरीको टोली पनि त्यहाँ खटाइरहेको छ यहाँको इलाका प्रहरी कार्यालयबाट। र अर्को अहिले फेरि थप जिल्लाबाट 15 जना चाहिँ नेपाल आर्मीको टोलीहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ। तपाईँहरूले सम्भवतः बाटोमा भेट्नुहुन्छ होला, त्यो टोली पनि आउँदै हुनुहुन्छ।
बाटोमा भेट्छौँ।
तीव्र रूपमा यो के अरे बेपत्ताहरूको खोजी कार्य पनि भइरहेको छ। साथसाथै राहतहरू पनि उहाँहरूकै सहयोगले नेपाल आर्मी, पुलिस, नेपाल प्रहरी र सशस्त्र सबैको सहयोगले हामी सबैजना मिलेर स्थानीयहरूको सहयोगले राहत केही अहिलेलाई चाहिँ त्यहाँ पुर्याउने चाहिँ हामीले काम गरिरहेको छौँ।
अब तपाईँहरूको भित्रभित्रै बैठक पनि चलिरहेछ होला, मेयरजी बस्नुहुन्छ, तपाईँ बस्नुहुन्छ, अन्य वडा अध्यक्षज्यूहरू बस्नुहुन्छ होला होइन?
हजुर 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 हजुर।
भित्रभित्रै तपाईँहरूले के छलफल गरिरहनु भएको छ? अब जो विस्थापित हुनुभएको छ उहाँहरूका लागि चाहिँ घर बनाइदिने या त उहाँहरूलाई केही अझै ठुलो रकम राहत दिएर उहाँहरूलाई केही व्यवस्थापन गर्न सकिने के छ अवस्था?
हाम्रो चाहिँ तपाईँले भन्नुभएको जस्तो हाम्रो कार्यपालिकाको बैठक पनि बसिसकेको छ। कार्यपालिकाको बैठक, विपद व्यवस्थापनको बैठकले पनि हामीले निर्णय गरिसकेको छ। अहिलेको विस्थापित परिवारहरू, मृत्यु भइसकेको परिवारहरूलाई क्रिया खर्चको लागि नगरपालिकाले पनि 1 लाख रुपियाँ दिने निर्णय भइसकेको छ। र यो विस्थापित जति पनि विस्थापितहरू छ, नगरपालिकाको स्थानीय सरकारले जति सकिन्छ हामीले त्यो खालको सहयोग चाहिँ हामी गर्नलाई के अरे यो छलफलहरू गरिरहेछौँ। र थप तपाईँहरू सबैलाई थाहा छ, यो प्रदेश सरकारको जिम्मेवार व्यक्तिहरू, जिम्मेवार पदाधिकारी, जिम्मेवार मन्त्रीज्यूहरू आएर पनि स्थलगत निरीक्षण गरिसक्नु भएको छ। आज मात्रै मेयर साहब त्यही बैठकमा जानुभएको छ उहाँहरूले। अनि आज मलाई अघि भर्खर जानकारी आयो बमोजिम अब उहाँहरू पनि सबैजना यहाँका जनप्रतिनिधिहरू जो प्रदेशमा प्रतिनिधित्व गर्नुहुन्छ, जो सङ्घमा प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरू भोलिदेखि यहीँ स्थलगत आउनुहुनेछ र उहाँहरूले निरन्तर यहाँको प्रशासन के अरे सिडिओ लगायतका यहाँको प्रशासनसँग चाहिँ निरन्तर कोअर्डिनेसन गरेर तपाईँहरूले त अझ यहाँ मात्रै देखिरहनु भएको छ। अहिले जुन यो जम्बु बस्ती र यो खागदोल पारीको खागदोल बस्ती मात्रै देखिरहनु भएको छ, तर हामीलाई बारबिसी नगरपालिकाको 9वटा वडाबाट चाहिँ यस्तो खालको सबै खालको डाटाहरू आइरहेको छ।
मलाई बाटोमा आउँदाखेरि पनि बाटोमा जो घरहरू छन्, जो अहिले जोखिममा छन्, उहाँहरूले पनि हामीसँग गुनासो गर्नुभएको थियो। पत्रकार भाइहरू तपाईँहरू आउनुहुन्छ, जम्बु बजार मात्रै जानुहुन्छ, त्यहाँको स्थितिबारे मात्रै देखाउनुहुन्छ, हामीहरूको चाहिँ देखाइदिनुहोस् न, हामीहरू पनि त पीडामा छौँ, हामीहरू पनि त जोखिममा छौँ, यहाँका स्थानीय सरकारलाई हाम्रो पनि त कुरा सुनाइदिनुहोस् न भन्नुभएको थियो।
हजुर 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 हजुर
उहाँहरूका लागि सोचिरहनु भएको छ कि छैन?
हो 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 एकदमै त्यो तपाईँलाई एकदम सही भन्नुभएको छ उहाँले, किनभने तपाईँले त्यो जम्बु खोला जुन त्यो याल्मो खोला ठाडो खोला आउनुको कारण मुख्य कारण भनेको त्योभन्दा माथिको एउटा कसेरी बस्ती छ, लगभग 70देखि 75 घर धुरी त्यहाँ रहेको बस्ती पनि अहिले विस्थापित भइसकेको छ। उहाँहरूको लागि पनि तुरुन्तै आज यो दुईटा, विशेष गरी यो दुईटा बस्तीलाई व्यवस्थापन गरिसकेपछि भोलि हामी तुरुन्तै त्यहाँका लागि चाहिँ केही त्रिपालहरूको व्यवस्थापन गर्ने पनि कुराकानी भइरहेको छ। यदि यहाँबाट हिँडेर त्यहाँ पुर्याउन नसकिएको खण्डमा हामीले केही अरू अन्य उपायहरू पनि लगाएर यो निरन्तर हाम्रो के अरे बैठकहरू भइरहेको छ। प्रदेशको मन्त्रालय के अरे प्रदेश सरकारसँग, केन्द्रीय सरकारसँग निरन्तर हामी समन्वयमा सहकार्यमा के अरे निरन्तर उहाँहरूसँग बैठकमा छलफलमा हामी समन्वय गरिरहेका छौँ। किनभने तपाईँहरूलाई थाहा छ यो भर्खर बनेको नगरपालिका, यो स्थानीय सरकार भर्खरैको, यहाँको स्रोत साधन, यहाँको भौगोलिक वर्णन तपाईँले देखिसक्नु भएको छ। त्यही भएको कारणले हामीले प्रदेश सरकार र केन्द्रीय सरकारलाई निरन्तर समन्वय गरेर उहाँहरू मार्फत नै यहाँ फेरि सहयोग, थप सहयोग गर्ने र यहाँको विस्थापितलाई व्यवस्थित ढङ्गले कसरी स्थापना गर्ने भन्नेतर्फ हामी यो अहिलेको तत्कालको राहतपछि हाम्रो ध्यान त्यतापट्टि केन्द्रित पनि हुन्छ।
अब तपाईँहरूको राहत वितरण र व्यवस्थापन कसरी सुरु हुन्छ? जस्तो कसैले धेरै परिवार गुमाउनु भएको छ, कसैको परिवारबाट धेरैजना मृत्यु हुनुभएको छ भनेपछि कोहीको परिवार नगुमे तापनि घरहरू सबै डुबानमा परेको छ, त्यो दुईवटा चिजलाई छुट्याएर तपाईँहरूले व्यवस्थापन गर्नुहुन्छ, राहत वितरण गर्नुहुन्छ कि के हुन्छ?
एकदम एकदम हामी त्यो विषयमा चाहिँ सबै विषयमा हामी बसेर छलफल गर्छौँ। किनभने हाम्रो बारबिसे नगरपालिकाभरिका सबै जनप्रतिनिधिहरू बसेर यहाँका सबैजना समाजसेवीहरूलाई राखेर त्यहीँको स्थानीय जो प्रभावित छ, त्यहाँ जो अहिले पीडामा हुनुहुन्छ उहाँहरूलाई पनि राखेर छलफल गरेर कसरी उहाँहरूलाई सहज हुन्छ, कसरी उहाँहरूलाई बाँच्नको लागि सजिलो हुन्छ, हामी त्यतातर्फ ध्यान केन्द्रित गरेर त्यही ढङ्गले हामी अगाडि बढ्नेछौँ।
पक्कै पनि आशा गरौँ मैले भने जस्तै अघि बाटोमा मलाई गुनासो गरे जस्तै जो अहिले उच्च जोखिममा हुनुहुन्छ, जसको घर पहिरोले लग्ला, अब आज राति लग्ने हो कि भोलि राति लग्ने हो कि भर्खरै यही मिनटमै लग्ने हो कि एक घन्टापछि लग्ने हो कि केही अत्तो पत्तो छैन, उहाँहरूको अझ विशेष गरी छिट्टै नै व्यवस्थापन होस् र भोलि त्यो विपदमा उहाँहरू फेरि गुज्रन नपरोस्, उहाँहरूको व्यवस्थापन गरियोस्, त्यो म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई।
हो एकदम हजुर एकदम एकदमै एकदमै हामी त्यतापट्टि हाम्रो ध्यान एकदमै गइरहेको छ। यहाँ कसरी व्यवस्थापन गर्ने, कसरी यहाँका जो पीडितहरूलाई उद्धार गर्ने भन्ने हाम्रो त्यतापट्टि ध्यान एकदमै गइरहेको छ। तपाईँहरूलाई म अर्को कुरा पनि जानकारी गराउँछु। अस्तिको दिन जुन घटना त्यहाँ घटिसकेपछि हिजो हाम्रो ध्यान सबै केन्द्रित यहाँ बारबिसेको बजारमा केन्द्रित भयो।
हजुर,
तपाईँहरूले अहिले हेर्नु सक्नुहुन्छ त्यहाँ खोर्सानीबारीको जुन यो अरनिको हाइवे सबै त्यो भोटेकोशीको बाहाले त्यहाँ सबै छेद विच्छेद बनाएको छ। त्यहाँ कुनै पनि त्यहाँ मान्छे हिँड्नको पनि बाटो नभएको अवस्था छ।
एकदमै।
त्यही भएको कारणले हिजो हामीलाई बिहान जुन बिहानको समयमा चाहिँ त्यो घटना घटेको भएर हाम्रो ध्यान त्यतै केन्द्रित भयो। किनभने त्यहाँका सबै स्थानीयवासीहरूलाई चाहिँ फेरि अन्त चाहिँ हामीले सेफ गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले त्यता पनि हाम्रो ध्यान हिजो अलिकति धेरै त्यता चाहिँ ध्यान केन्द्रित भएको थियो।
पक्कै पनि हिजोका दिनमा तपाईँहरूको काँधमा एउटा विकासको जिम्मेवारी मात्रै थियो भनेपछि आज सिङ्गो पुरै नगरपालिकावासीको नै जिम्मेवारी तपाईँहरूको काँधमा आएको छ। नगरपालिकावासीलाई नै कसरी व्यवस्थापन गर्ने भन्ने त्यो जिम्मेवारी काँधमा आएको छ। पक्कै पनि तपाईँहरूको त्यो जिम्मेवारी बोध गरेर जिम्मेवारीलाई अलिकति गहन तरिकाले लिएर राम्रोसँग त्यो व्यवस्थापन गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। र आज जुन यो राहत कार्यक्रम गर्दै हुनुहुन्छ, व्यवस्थापन गर्दै हुनुहुन्छ उहाँहरूको लागि र जुन यो राम्रो काम पनि हो, तपाईँहरूलाई विशेष धन्यवाद प्रकट गर्न चाहन्छु। अन्तिममा छौँ यो घटनालाई लिएर र यो राहत वितरणको कार्यक्रमलाई लिएर मैले सोध्न भुलाएका र तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने एकमुष्ट रूपमा भनिदिनुहोस्।
होइन, विशेष त तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने सबै कुरा हामीलाई जानकारी नआएको कुरा पनि तपाईँहरू मार्फत पनि केही कुराहरू हामीले पनि थाहा पाउने, जानकारी पाउने मौका पनि पायौँ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू पनि टाढादेखि, सम्भवतः तपाईँहरू काठमाडौँदेखि आउनुभएको होला।
हजुर हजुर,
यस्तो ठाउँमा, हाम्रो ठाउँमा बाह्रबेसी नगरपालिकामा विपद परेको छ, त्यहाँ पनि हामीले पनि केही गर्न सकिन्छ कि भन्ने र तपाईँहरू जो आफ्नो के अरे ज्यान माया मारेर यहाँसम्म आउनुभयो, त्यसको लागि म विशेष विशेष तपाईँहरू सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। र अर्को कुरा, म सम्पूर्ण नगरवासीलाई, म एउटा बाह्रबेसी नगरपालिकाको जनप्रतिनिधि भएको नाताले के भन्न चाहन्छु भने यो एकदमै विपद आइलागेको छ हामीलाई, यो एकदमै यो थाहा भएर आउने विपद होइन। त्यसो भएको कारणले गर्दा सबैजन यहाँका नगरवासी, मेरा आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई धैर्य धारण गरेर एकदम सतर्कता अपनाई सबैको एक अर्काले चाहिँ सबै साथमा के अरे साथमा साथ, हातमा हात मिलाएर तपाईँहरू एकदम आत्मबल बलियो बनाएर तपाईँहरूको पछाडि सधैँभरि हामी छौँ, हामीले गरिरहेको छौँ। हामीले राहतका काम, उद्धारका कामदेखि त्यहाँ बेपत्ताको खोजीको कार्यदेखि ल्याएर सडक अवरुद्ध सडकहरू कसरी सञ्चालन गर्ने भन्ने कुराहरू हामी निरन्तर छलफलमा छौँ, हामी निरन्तर लागिरहेको छौँ। त्यही भएको कारणले तपाईँहरू नआत्तिनुहोला, हामी तपाईँहरूका साथमा छौँ भन्दै म अन्त्यमा सम्पूर्ण यो जुन च्यानल हेरिरहनुभएका दर्शकहरू, श्रोताहरूलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
पक्कै पनि भोलिका दिनमा हामीले आशा गरौँ जो आज पीडामा पर्नु भएको छ, धेरैले आफ्नो परिवार गुमाउनु भएको छ, शोकमा डुब्नु भएको छ, सर्वप्रथम जो मृतक हुनुभएको छ उहाँहरूको आत्माले शान्ति पाओस् र जो शोकमा डुब्नु भएको छ, जसले परिवार गुमाउनु भएको छ उहाँहरूलाई धैर्य धारण गर्ने क्षमता प्रदान गरून् भगवान्ले, त्यो कामना गर्छु। र भोलिका दिनमा जो अहिले पीडामा हुनुहुन्छ, जसको अनुहार अहिले मलिन भएको छ, शोकमा डुब्नु भएको छ, उहाँहरूले नै हामीसँगै हाम्रै मिडियामा आएर फेरि गुनासो पोख्न नपरोस् कि हाम्रो स्थानीय सरकारले हामीलाई केही पनि गरेनन्, जनप्रतिनिधिले हामीलाई वास्तै गरेनन्, हाम्रो लागि व्यवस्थापन केही पनि गरेनन्, राहत त लिए दिए, अलिकति दिए जस्तो मात्रै गरे, देखावटी काम मात्रै गरे, हामीलाई त केही पनि गरेनन् भन्ने त्यो जनगुनासो हामीमाझ नआइपुगोस्, त्यो कामना गर्छु।
एकदम एकदम
र यहाँलाई यो समय र संवादका लागि पनि विशेष धन्यवाद।
ल धन्यवाद हजुर, तपाईँहरूलाई पनि धन्यवाद। हामी त्यो कमी कमजोरी रहन दिँदैनौँ। हाम्रो क्षमताले भ्याएसम्म, हाम्रो स्रोत साधनले भ्याएसम्म हामी सबै कुराको उहाँहरूलाई व्यवस्थापन गर्नेछौँ।
हस्।
हस्, धन्यवाद।